धेरै धेरै धन्यवाद छ आइदिनु भयो। चिसो बिस्तारो गर्दैछ, बिस्तारै बिस्तारै जानु होला।
मुर्कुटी एकादशीको मेला।
5 लाख बजेट छुट्टा छ त।
ओ वडाले
नै पालिकाले
पालिकाले
पोहोर 2 लाख छुट्टा थियो, 5 लाख छुट्टा छ क्या।
गाउँपालिकाको भनेपछि फेरि मेरै दाइ हो कि फेरि सुभाष पुनगर बड्दाखेरि।
भन्छ नि। कहाँको?
यहीँको हो कि, हाम्रो तल छ घर त घरै हो, भरे पर तल, तर घर यहाँ पनि पुगेर यहाँबाट उठेर निकालेको हो कि वडाले।
त्यो यहाँ सबले देखाउने।
त्यही हो भाइले।
ऊ बजाएर नि त्यहाँ।
हाम्रो यहाँ तलतिर छ होला, हामी जाने हो। एकचोटि हिँडेर के यार, हामी त हामी यार भिडियो
यतिको माहौल थियो भन्ने कुरो पनि त राउन्ड टाइम होइन।
पोहोर हाम्रो गाउँको फर्स्ट आएको को आउँछ कुन्नि यार,
फर्स्ट हालले टक्कर दिने खासै नभेटलान्।
खै के हुन्छ अहिले।
धरम सुस्ता सुस्ता देखाउँदा त्यही मात्र अलग र।
सब यहीँ हो, जति पनि छन् आछन् यहीँ देखाउने।
आया।
हाम्रो माण्डवी गाउँपालिका आदरणीय समाजसेवी श्री प्रेमबहादुर गुरुङज्यूको आगमन भएको छ। उहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ आइदिनु। छिमेकी।
भित्र जाऊँ कि त भैलो? जाऊँ।
आफ्नै गाउँकोमा कहाँ
ल।
हाम्रो गाउँको हो क्या
ए
भित्र नजाउँ, भित्र नजाउँ, म बाहिर
एक राउन्ड हानेर आउँला क्या।
भयो, उनीहरूसँग जाने, हल्ला गर्दा किन जाने?
आसन ग्रहणको लागि
बरु भिडियो बना होइन, अहिले जाउँ, अहिले सँगै जाने।
तिमीसँग भेट्छ अनि उतै बस्न के उता।
होटल जानु पऱ्यो क्या अगाडि।
बङ्गलाचुली भैलो महोत्सवको अध्यक्षता गरिरहनुभएका बङ्गलाचुली गाउँपालिकाका अध्यक्ष तुलसीराम पुनज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समितिका उपाध्यक्ष चेतना पौडेलज्यू, विशिष्ट अतिथि विशिष्ट अतिथि दाङ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा थापाज्यू, बङ्गलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, बङ्गलाचुली गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, बङ्गलाचुली गाउँपालिकाका सम्पूर्ण राजसेवक कर्मचारीहरू र यस भैलो कार्यक्रममा मूल्याङ्कनको रूपमा आउनुभएका मूल्याङ्कन कमिटीका सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न मिडियाबाट आउनुभएका सञ्चारकर्मी साथीहरू र बङ्गलाचुली गाउँपालिकाका प्रत्येक वडा, टोल टोल, बस्ती बस्तीबाट भैलो कार्यक्रममा भाग लिन आउनुभएका आदरणीय आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र दाङ जिल्ला समन्वय समितिको तर्फबाट यहाँ उपस्थित सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। साथै यस भैलो कार्यक्रमको शुभकामना व्यक्त गर्दछु। बङ्गलाचुली गाउँपालिकाले गत 2080 सालदेखि आफ्नै स्थानीय संस्कृतिलाई प्रवर्धनलाई जोगाउनु पर्छ भन्ने सोचका साथ जुन भैलो कार्यक्रमको आयोजना गरेको छ, त्यसैले म बङ्गलाचुली गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
ड्रेस लगाएर नि हाम्रो यो ड्रेस लगाएर नि हाम्रो यो ड्रेस लगाएर नि हाम्रो यो।
देश अत्यन्तै प्राकृतिक स्रोत साधनले धनी देश, भरिपूर्ण देश हो। हामीलाई विश्वले हिमाल, नेपाल हिमालको देश भन्ने गरेर चिनेको छ। त्यसैले प्राकृतिक सौन्दर्यले भरिएको देश हो र यहाँ देश हो र यहाँका जङ्गल जडीबुटी हरेक चिजहरू यहाँ छन्। हामीले विश्वलाई बाँच्न सक्ने यहाँबाट यो जुन जडीबुटी यिनी रुख वृक्ष र हिमालले पनि उनीहरूले बाँच्न पाएका छन् भन्ने हामीले पनि यस नेपाल देशलाई अब अगाडि बढाउनको लागि र हामीले यस दाङ जिल्लालाई अगाडि बढाउन र दाङ जिल्ला यस्तो जिल्ला हो, पहाड तराई र भित्री मधेसले बनेको छ। त्यसमा पनि त्यसमध्येको बङ्गलाचुली गाउँपालिका अत्यन्त पर्यटकीय क्षेत्रको रूपमा चिनारी भएको छ। यहाँको पर्यटनहरूलाई यहाँ हावापानी र विभिन्न किसिमको वातावरण चाहिन्छ। त्यसैले हावापानी सुहाउँदो भएकोले हामीहरूले बाह्य पर्यटक र आन्तरिक पर्यटकहरूको लागि यहाँ भित्राउन सक्यौँ भने हामीले यहाँ विदेशी मुद्राहरूलाई प्रशस्त मात्रामा भित्राउन सक्छौँ र आय आर्जन र स्थिति बढाउन सक्छौँ। बङ्गलाचुली गाउँपालिकामा विभिन्न किसिमका जडीबुटीहरू यहाँ टिमुर लगायत अदुवा र बालागेडी जस्ता उत्पादन हुने गरेका छन्, तीहरूलाई पनि हामीले निर्यात गर्न सक्छौँ र बङ्गलाचुली गाउँपालिकालाई एउटा पर्यटन क्षेत्रको रूपमा हामीले विकास गर्नुपर्छ भन्ने सोचका साथ यहाँका स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू अगाडि बढिरहनु भएको छ र हामीले पर्यटन भित्राउनको लागि र यसको प्रबन्धन गर्नको लागि हामीले यहाँ राम्रा राम्रा चिटिक्क परेका होटलहरू, होटल व्यवसायी र हामीहरू एकदम हामीहरूले सहनशीलता भएर पर्यटकहरूलाई हामीहरूले राम्रो तरिकाले सम्मान गर्न सिक्यौँ भने भोलिका दिनमा पर्यटन भित्रने छन्।
हो।
र बङ्गलाचुलीको बाटोको कुरा गर्दाखेरि यस बाटोको निमित्त बङ्गलाचुली आउने बाटोको हो केही अप्ठ्यारो परेको छ। बङ्गलाचुलीका गाउँपालिकाका अध्यक्ष भैलो भइरहेको छ। यहाँको मगर जाति र मगर, गुरुङ र आदिवासी जनजातिहरूले जुन प्रस्तुत गर्नुभएको छ, यसलाई आगामी दिनमा निरन्तरता दिनको लागि प्रदेश सरकारका पर्यटन मन्त्रालय, सङ्घीय सरकारसँग पनि मैले पनि पहल गर्नेछु। यसलाई युगौँ युगौँसम्म हामीले चलाउनुपर्छ। यहाँका बालिकाहरूले यसलाई युगौँ युगौँसम्म निरन्तरता दिनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र यहाँहरूको यस कार्यक्रममा भाग लिन पाउँदा अत्यन्त छ र आगामी दिनमा पनि यहाँहरूसँग यस्तै कार्यक्रममा उपस्थित हुने प्रतिबद्धताका साथ आफ्नो केही अगाडि जानुपर्ने काम पऱ्यो भने म यहाँहरूसँग बिदा हुँदैछु र यहाँ उपस्थित सम्पूर्णलाई दिँदै यस कार्यक्रम सफलताको कामना गर्दै आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ। यो वृहत भैलो महोत्सव 2081 का आजका प्रमुख अतिथि विद्यानाथ सरलाई मलाई लाग्छ यो ठाउँ छोडेरै केही नजाउँ। आज रातभरि यहीँ बसौँ, आज दिनभरि यहीँ बसौँ। हेर्नुहोस् त, झन् पछि झन्, झन् पछि झन्, आहा ओहो यो माहौल। हामी हेलो हेलो अलिकति ब्याक हुनुपर्ने भयो, अलिक पछाडि पछाडि सर्दिनु पर्ने भयो। अनि एउटै भैलो हेर्नुहोस् त, एउटै भैलोमा यति धेरै, आमामामामा, ओहो, अर्को भैलोमा त्यस्तै, ओहो, अर्को भैलोमा त्यस्तै मिलेर यतापट्टि हाम्रो साकिने वडा नम्बर 5 को साकिने भैलो आदरणीय निर्णायक ज्यूहरूलाई दाइ गोविन्द दाइ, यता छेउको पूर्वतिरको साकिने भैलो दाइ, पूर्वतिर गोविन्द दाइ, पूर्वतिरको साकिने भैलो। दोस्रोमा बंगलाचुली 8 स्याला होइन, हाम्रो स्याला यतापट्टि छ, पश्चिमतिर हाम्रो बंगलाचुली शिवालय टोलको पश्चिमतिर र बिचमा शिवालय टोल, बिचमा स्याला हो, बिचमा स्याला, यतापट्टि शिवालय टोल, पश्चिमतिर शिवालय टोलको भैलो छ। तपाईँहरू अघि हाम्रो प्रमुख अतिथिलाई यहाँ मायाको चिनो भिडियो लिने भयो के छ भइरहेछ? हजुर। सँगसँगै उपप्रमुख श्री चेतना चौधरीज्यूलाई मायाको चिनो लिइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी सहायक प्रमुख जिल्ला अधिकारी आदरणीय श्री सावित्रा पुन मगरज्यूलाई मायाको चिनो लिइदिन अनुरोध गर्दछौँ। धेरै धेरै धन्यवाद छ, आइदिनु भयो। चिसो बिस्तारै गर्दैछ, बिस्तारै बिस्तारै जानु होला। हस्, अलि अगाडि गएपछि चिया खानु होला, तातो तातो चिया खानु होला, मेरो नाम लिनु होला, पैसा आफै तिर्नु होला। धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि अध्यक्षज्यूहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सँगै म यति बेला यातायात कार्यालय तुलसीपुरका प्रमुख आदरणीय विनोद कुमार पौडेल सरलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्लिज यस्तै हो सर, यो चलमाथि हुन्छ। धेरै धेरै धन्यवाद छ, आइदिनु भयो तुलसीपुरबाट आफ्नो कार्यव्यस्ततालाई मध्यनजर गर्दै काम सकाएर जसरी मिलाएर यहाँ आइदिनु। हेर्नुहोस् त कस्तो आनन्द छ। आहा, यस्तो हेर्न पाए स्वर्ग जानुपर्छ, पर्दैन पर्दैन, यही हो स्वर्ग भन्ने कुरा। ल तपाईँहरूको समय सुरु भयो, धेरै धेरै धन्यवाद।
आफ्नो नाच देखाएर बाहिर डोरीभन्दा बाहिर जानुभएका भैलो टिमहरू कोही पनि घर नजानु होला। सबैलाई पुरस्कारको व्यवस्था छ, त्यसैले सबैजना भरे साँझसम्म कार्यक्रम सकिँदासम्म बस्नुहोला। सबैलाई पुरस्कार छ, सबैलाई प्रमाणपत्र छ, त्यसैले सबै टिमहरू नाचेर रमाइलो गर्दै बाहिर बस्दिनु होला। धन्यवाद। ज्यू, पाँच भइल अब। हेलो, एकैछिन हामीले यो एकदमै डिस्टर्ब भयो। हेर्नुहोस्, अब यो दोस्रो नम्बरको भैलो देख्दै देखेन, निर्णायक त्योहरूले केही देखेन। कृपया सबैजना ब्याक भइदिनुहोस्, कि बसिदिनुहोस्, कि पल्टिदिनुहोस्, कि सुत्दिनुहोस्। प्लिज सबैजना बसिदिनुहोस् त, बसिहाल्नुहोस् त, मिल्दै मिलेन। सबैजना सेतो भेस्ट लाउने, ज्याकेट लाउने भाइ, मेरो ह्यान्डसम भाइ अलिक पछाडि आउनु, अलिक पछाडि आउनु, बरु यता पछाडि खिच्न सकिन्छ, जुम गर्नुहोस्। बाबु यता आऊ, छोरो यता आऊ, सानो फुच्चे यता आऊ। ल बल्ल देखियो, हेर्नुहोस् तिनजनाको। धेरै धेरै धन्यवाद। सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरौँ न, अनि पो कार्यक्रम सम्पन्न हुन्छ त। एक्लै कमल गाभ्रे कराएर कहाँबाट हुन्छ? ए भगवान, आहा, ल हेर भैलो, ल हो स्याबास, हो स्याबास, हो स्याबास, हो स्याबास। आहा, यो बंगलाचुली आजको यो कार्यक्रम संसारभरि हेर्दै हुनुहुन्छ। हेर्नुहोस् त, आहा, हामी अहिले संसारभरि छाइरहेछौँ। निर्मल कुँवर, अमर कुँवर, तिमीहरू कता छौ?
छ तपाईँहरूको त्यही समयभित्र रहेर नाच दिनुहोला।
यता कि यता? अलि यता आउनु न। मेरो भिडियो।
हाम्रो वडा नम्बर 7 का वडा अध्यक्षज्यू कहाँ हुनुहुन्छ? कृपया यहाँ आएर सम्पर्क राखिदिनुको लागि म अनुरोध गर्दछु। 7 नम्बरको वडा अध्यक्ष गिरबहादुरजी।
यसै गरी अब अर्को चरणमा आउने नाच्दै गर्नुहोस्, तपाईँहरू नाच्दै गर्नुहोस्, ठिकै छ। मुलाबारी भैलो समूह वडा नम्बर 3 को टोली तयारी अवस्थामा रहिदिनुहोस्। यसै गरी मालारानी भैलो समूह वडा नम्बर 2 तयारी अवस्थामा रहिदिनुहोस्। यसै गरी दारिल टोल विकास संस्था मर्केस तपाईँहरू पनि तयारी अवस्थामा रहिदिनुहोस् भन्दै अबको 5 मिनटमा तपाईँहरूको खेल लाउने, दान थाप्ने, आशीर्वाद दिने के के हुन्छ सब सक्न पर्ने हो।
चिसो बढ्दैछ, अझै धेरै टिम हुनुहुन्छ, कार्यक्रम धेरै लामो छ। तपाईँहरूको 25 मिनटको समय लगभग लगभग सकिँदैछ। बिचको साथीहरू अलिकति उहाँ पनि गोविन्द दाइले भन्ने हो, अलिकति अलिकति भइदिनु भयो नि, उहाँहरूले देख्नुहुन्छ भन्ने आयो कुरा। हस् हस्, धन्यवाद। कोही स्थानीय बङ्गलाचुलीका नानी भाइ बहिनीहरू कोही हुनुहुन्छ भने गीत गाउने नाच्ने केही प्रतिभा छ भने यसो नाम टिपेर गर्नुहोस्। उस्तो भए कमल गाउँले आज दोहोरी गाउने कुरा छ, लाइभ दोहोरी। कोही हुनुहुन्छ भने दोहोरी पनि गाउन सकिन्छ। हो, यसो गर्नुपर्छ। सुदन थापा पनि छ मसँग दोहोरी गाउने एकदम तम तयार। सुदन थापा हिरो मोडल मेरो भाइ। बिस्तारै बिस्तारै धन्यवाद दिनैपर्छ। तर यहाँहरू यस्तो रसमा हुनुहुन्छ, यस्तो रसमा हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ तिनटै समूह। यो यस्तै हो कल्चर। अब यसका धेरै चरणहरू हुन्छन्, अघि गोविन्द दाइले पनि भन्नुभयो। अब हामी आजभोलि म पनि भैलो, हाम्रो पनि भैलो खेलौँ। मेरो घर यहीँ तलतिर क्या, यहीँ मुनतिर, ऊ तलतिर मसिना, मसिना, त्यो मसिनाको कमल गाउँले हो कि यो? भैँसी पालेर हामी पनि भैलो खेल्छौँ, तर हामी जस्ट 5 मिनट, जम्मा 5 मिनटमा एउटा घर सकाइहाल्ने। किन भन्दा दान थाप्नु पर्यो, घर भ्याउनु पर्यो, सबै ठाउँमा जान पर्यो। तर त्यो भैलो खेलेर हामीले केही केही मतलब हुन्छ नि, केही काम गर्ने भनेर गर्छौँ। तर त्यो भैलो होइन, यो फरक भैलो, यसले धेरै समय लिन्छ। तर यहाँ पाबन्दी जम्मा 25 मिनटको छ। तैपनि यहाँहरू सबै खुसी केमा हुनुहोस् भने यो भैलो, त्यो भैलो, त्यो भैलो जम्मै यहाँ आएका आज सहभागी सबै 28-30 वटा भैले कति हुन्छन् अहिले, जम्मै भैलोहरूले लौ हाम्रो गाउँपालिकाले भैलो महोत्सव राख्यो, त्यो भैलो महोत्सवमा हामी जहाँबाट पनि जानुपर्छ भनेर हिजोदेखि माला उनेर, हिजोदेखि लुगा धुगा धोएर कहाँ कहाँबाट कसरी हिँड्दै हिँड्दै बजाउँदै यस्ता बुढा बाहरू, आमाहरू, दिदीहरू, बहिनीहरू सब आउनुभयो। यो तपाईँहरूको पालिकाप्रतिको माया हो र यो हाम्रो संस्कार संस्कृति बचाउने तपाईँहरूको यो चाहिँ जुन तपाईँहरूले हामीलाई देखाउनु भएको माया हो। धेरै धेरै धन्यवाद छ सम्पूर्ण साकिने भैलो समूह, स्याला भैलो समूह, शिवालय टोल भैलो समूह, धेरै धेरै धन्यवाद छ। एकचोटि जाडो भएर बस्नुभएका आमा दिदी बहिनीहरू यो भैलो समूहलाई हात माथि राखेर ताली पड्काउनुहोस् त। हो यसरी बल्ल तातो हुन्छ, बल्ल न्यानो हुन्छ। खालि हामी त हाई हाई गर्दै चाहिँ ताली पनि नपड्काउने, हाँस्दा नहाँस्ने, नाच्दा नाच्ने, हत्तेरिका हो। यस्तो त कुरो। नमस्कार, धेरै धेरै धन्यवाद छ। यो भैलो पछाडि अर्को टिम, टिम पछाडि मेरो मोडल, मेरो हिरो, मेरो भाइ सुजन थापाको सानो प्रस्तुति हामी यहाँ राख्नेछौँ। तयारी अवस्थामा सानो 2, 5, 10, 20, 25, आधा घन्टा, 3 घन्टाको एउटा प्रस्तुति तयारी अवस्थामा राखिदिनु होला। सुजन थापा, एकछिनपछि तपाईँको प्रस्तुति। दाङको हिरो सुभाष विश्वकर्मा भन्, अघि स्टेज चढेको भाइ हो, बङ्गाचुलीको छोरो। ल धेरै धेरै टिमलाई धेरै धेरै धन्यवादसँगै मुलाबारी भैलो समूह प्रवेश गराउनुहोस्, आउनुहोस्।
हाम्रो बंगलाचुलीकै स्थानीय हाम्रो भेषबहादुर थापाले निर्माण गर्नुभएको